ल है दर्शकवृन्द, हाम्रो सङ्ख्या धेरै भएकोले दुई तले गाडी पो पाइयो जस्तो छ।
हजुर, दुई तले त होइन, एक तले हो।
एक तले हो। अनि यहाँबाट माथि गइरहेछ त नि।
ड्राइभर चाहिँ तल होला नि।
ए माथि दृश्य हेर्नु सजिलो होस् भनेर। ल यो खालको गाडी चाहिँ पहिलो पटक चढिँदैछ।
अब तपाईँ तलै बस्ने विचार छ भने कन्ट्र्याक्टरको सिट पनि रहेछ।
त्यहाँ दिए त हुन्थ्यो नि। गाडी दुई तले त होइन रहेछ। यहाँ चाहिँ
कहाँ ल्याएको त माथि तल पुग्न।
म त दिदी दिदी भन्छु नि।
भिआइपीमा पाइहालेछ।
So now I'll introduce myself. Do you know my name? Yeah. Luna. How do you know my name? Yeah, my name is Luna. Yeah, hi girl. Yeah, and as you can see, we also have another girl be with us, right? And this is our assistant, Lydia. Lydia. Yeah, because we are a really big group, right? Yeah, no, we already full, right? So I just asked my company because at the same time we also a VIP group. So I asked my company to arrange assistance for me, for our group, just in case somebody lost their self.
है दर्शकवृन्द, हामी होटलमा आइपुग्यौँ। Welcome to Pullman Zhangjiajie, happy new year भनेछ। हामी अहिले होटलमा आइसक्यौँ र हाम्रो ब्यागेजहरू झिक्दैछौँ। यता ब्यागेजहरू हो।
यो होइन, हेर्नु है, हेर्नु।
ल है दर्शकवृन्द, अब हामी बास बस्न लागेछौँ।
तपाईँको खै ए
ओ दिदीले निकालिसक्नु भएको छ।
पासपोर्ट पनि निकाल्नु अरे।
पासपोर्ट ऊ कलेक्ट गरेर दिनु।
टिकट त चाहिँदैन होला।
चाहिँदैन, चाहिँदैन। ल है दर्शकवृन्द, यो जाङजियामा चाहिँ यसरी फ्रुटहरू बाहिर बेच्दै खाछ।
यहाँ फ्रुट देखाउनु नि एक्स्ट्रा खालको काँटावाला फ्रुट हो नि एकदमै।
यहाँ चाहिँ कटुस खाँदै होइन।
यहाँनिर
दिदी कस्तो लाग्यो? कटुस मिठै रहेछ?
एकदम मिठो, हङकङको भन्दा मिठो।
ए यहाँ स्ट्रबेरीहरू पनि पाउँदो रहेछ। यता हेर्नुहोस् है, यो फ्रुट्स चाहिँ एकदम नयाँ।
यो फ्रुट्स पनि झन् देखाउनु नि त्यहाँनिर।
यो के हो?
यो जमुना होला सायद, यो जमुना होला अलि, तर अलि अरू ठुलो खालको हुन्छ नेपालभन्दा जमुना चाहिँ।
यो चाहिँ के हो यो?
मोटर यहाँ न गाडीमा हो नि त फेरि।
ए यो गाडीमा, यो हेर्नुहोस् है दर्शक, गाडीमा
गाडीमा छ यो बयर होला सायद, ठुलो बोइराखेवाला बयर रहेछ। अनि नदेख्दै त नदेखेको फ्रुट रहेछ नेपाली।
यसरी यता के यो चपहरू पनि खानु पाउने रहेछ। यस्तो कालो, यस्तो कालो यहाँ दोकान, यसरी सानो दोकान चलेको हुँदो रहेछ। हेर्नुहोस्, हामी एकछिन बाहिर यस्तो के डल्लोमा पनि लुगा अडाइराखेको हुँदो रहेछ। यहाँ हेर्नुहोस्, हामी यसो बाहिर ज्यासाङ हाउमा आएको। ऊ यता के हो, यो मन्दिर होला हौ, ज्यासाङ हाउ
हाम्रो भरे प्रोग्राम त यहीँनिर हुने हो नि त काका, यही प्रोग्राम चाहिँ
हो। ए यहाँभित्र रहेछ। ल हेर्नुहोस्, बाटो पनि एकदम राम्रो छ यो एरियामा।
हाम्रो झान्जिया
यो चाहिँ ल्याउन।
यहाँ हामी फोटोहरू यसो खिच्दैछौँ रमाइलोको लागि। यहाँ टेलिफोन गर्ने ठाउँ रहेछ, सुपर स्पेसल पार्क अरे। यो फुलहरू पनि सबै यो के अरे उनीको बनाएर राखेर छ यहाँ हेर्नुहोस्, यहाँ माथि उनीको। दर्शकवृन्द हाम्रो लन्च हुँदैछ। यताबाट के कस्तो हुँदैछ हौ सर? बियर पो खाँदै हुनुहुन्छ कि?
यहाँको स्पेसल लोकल बियर राम्रै रहेछ त्यो।
के छ स्वाद कस्तो आयो?
स्वाद बियरको यस्तै हो, नर्मल्ली ठिकै छ।
ए हो, ए भनेपछि दाइ के हो फापरको रोटी के खाँदै हुनुहुन्छ नि?
होइन, यो फापर भन्ने हेला गर्थ्यो त्यही रहेछ यहाँ।
स्वास्थ्यको लागि राम्रो,
फेरि यो केराको पातमा रहेछ हजुर यो है।
स्पेसल होइन?
अब हामी पछि आउने जति फाफरको भोके रोटी केराको पातमा
ए यो ल, यो चाहिँ कान्छीलाई।
सोल्टिनीलाई।
धन्यवाद सोल्टी।
हो, यस्तो हुनुपर्छ नि। सानो भनेको राम्रो केलाउनु पर्यो नि होइन? अनि
सोल्टीले माया गरेर दिनुभएको त मिठो हुन्छ नि।
दिदी कस्तो छ आजको लन्च ए डिनर?
एकदम टेस्टी, एकदमै।
अघि त खाना मात्रै आएको थियो, परिकार थियो, अहिले त परिकार थुप्रो आयो, खाइ नसक्नु भयो।
परिकार खाइ नसक्नु भयो, अब त्यो खानै बाँकी छ, ऊ खानै बाँकी छ, अझै खै।
ऊ फलफुल छ होइन दिदी?
यो त छोड्नु हुँदैन।
कोदोको ढिँडो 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 न
खानेकुरा चाहिँ खानु हुँदैन है बाबुहरू, बोल गर्नु है उमेर दाजुले त्यो पिज्जा चाहिँ
हो,
पिज्जामा बाबुहरू बोल गर्नु।
कस्तो लाग्यो 5 स्टारको खाना?
ठिकै छ, एकदमै अलिक डिफ्रेन्ट छ टेस्टहरू, अरू त्यही हो।
टन्न भयो होइन?
टन्न भइयो।
ल ठिक छ। म अब यहाँ अरू टेबलमा पनि जानु पर्यो। हाम्रो दर्शकवृन्दहरूलाई यता डिनर के कस्तो हुँदैछ तपाईँहरूको? हो, ए परिकार त अझै उब्रिरहेको देखिरहेको छु।
परिकार यहाँ खाइ नसकेर हो।
लु कसरी हुन्छ, पेट फुलाउनु पर्यो। जस आज ठिकै छ नि, डिनर राम्रै भयो नि होइन? ल ठिक छ, यता पनि राम्रो भएछ तपाईँहरूको डिनर। यताको डिनर कस्तो भयो?
राम्रै भएछ।
राम्रै भयो। परिकार त टन्नै उब्रेको जस्तो देख्छु म।
सबै डाइटिङ टोलीको रहेछ यता।
होइन, मिठो जति खायो नमिठो जति चाहिँ छोडेको।
होइन होला, अघाएर मिठो नमिठो भए जस्तो त होइन। अब यता भेज टोलीको के छ हालखबर बुझौँ। यता हाम्रो भेज टोलीको के हुँदैछ सर?
भेजको
कहिलेदेखि भेज हुनुभएको तपाईँ?
म धेरै पहिले
कति 8-10 वर्ष भयो कि
होइन 3-4 वर्ष
3-4 वर्ष भयो कि? अब यो सधैँलाई हो कि कहिले काहीँ मात्रै हो?
होइन भन्दा बँदेल मृग
ए यिनीहरू चाहिँ चल्ने, यिनीहरू चाहिँ चल्ने।
नेपालको लोकल कुखुरा
अनि लोकल बङ्गुर
बङ्गुर होइन कुँडी सुँगुर
पुडी सुँगुर त पुडी त पाइँदैन अब।
र तिनीहरू मात्रै चल्छ।
ए अरू अब त्यहाँबाट चाहिँ अरू
कुखुराको ठाउँमा कालिज, अरू चाहिँ चल्दैन।
अरू चाहिँ भेजीमा होइन? ल ठिक छ। यता भेजको के छ हालखबर?
भेजको
सर मेरो बिमारी होइन।
दामी छ आज चाहिँ, दामी छ।
राम्रो परिकार पाइयो होइन, आहा भन्ने भयो।
84 व्यञ्जन।
आज चाहिँ 84 पाइयो।
84 व्यञ्जन।
गङदङ जाँदा चाहिँ मारमा पर्यो होइन?
गङदङ जाँदा चाहिँ दुई व्यञ्जन मात्रै थियो, यहाँ चाहिँ 84 व्यञ्जन। 84 व्यञ्जन होइन? या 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 या।
भैया कैसा हो रहा है डिनर?
बड़ा सब्जी वाला हो रहा है।
84 व्यञ्जन या।
नहीं, पहले उधर गुआंगडोंग गया था, उधर भेज वाला का दो ही ऑप्शन।
दो ही ऑप्शन था।
Only one.
इधर तो बहुत अच्छा हुआ, ये तो मैंने बहुत बड़ी देखा है इधर।
बड़ी बात है, बड़ी बात है।
ये बहुत बड़ी है इधर। उधर तो वो सब्जी एक है और मिर्ची।
मैंने
और चावल।
अनि मिर्ची and rice and vegetable.
जोस भेजिटेरियनलाई पनि एकदम राम्रो आइटम रहेछ, यो एकदम खुसीको कुरा होइन। यहाँ एकदम राम्रो राम्रो रहेछ, स्वास्थ्यलाई चाहिँ हानि नहुने।
विचार गर्नुहोस्, भोलिबाट
भोलिबाट भेजिटमै खानु पर्ला। हजुर दर्शकवृन्द, हामी अहिले चाहिँ यो झाङजियाजी जियामा आएर चाहिँ हामीले डिनर खाइसक्यौँ। आज हाम्रो लन्च चाहिँ भएन, किन भन्दाखेरि लन्च चाहिँ आफै किनेर खानुपर्ने भएकोले कसैले नुडल्स खायो, कसैले केही खायो। तर अहिले यो ठाउँमा आएर चाहिँ निकै मजाले चाहिँ खाना खाइयो। यता चाहिँ भेज हो, भेज आइटम भने यता चाहिँ मिट आइटम हो। जम्मा यो मिट आइटम चाहिँ 3वटा रहेको छ र एकदमै यहाँ चाहिँ अब मिटको आइटम पनि पाउँदो रहेछ। पहिला हामी गङदोङ जाँदाखेरि चाहिँ भेजको आइटम थिएन, एकदमै थोरै। यो भेज खानेको लागि चाहिँ धेरै गाह्रो थियो र अहिले चाहिँ यो भेजको लागि चाहिँ धेरै आइटम मैले देखिरहेको छु। मैले अघि उहाँहरूलाई पनि सोधेँ, जस एकदम राम्रो छ अरे होइन। यो चाहिँ एकदमै खुसीको कुरो हो, उहाँहरूले चाहिँ यसरी खाइरहनु भएको थियो। है दर्शकवृन्द, हामी नाइट सो, यो झाङजिया जियाको चाहिँ नाइट सोमा आएछौँ। हामी नाइट सो हेरेर आजको दिन चाहिँ कटाउनेछौँ। यहाँ चाहिँ अब दुई खाले सो हुने भनेको छ, बाहिर भित्रदेखि लिएर। जस यहाँ चाहिँ मन्दिरै मन्दिर रहेछ, हेर्नुहोस् यो दृश्य। ऊ टिकट अरे। यो सो हेर्नको लागि चाहिँ टिकट लिनुपर्ने रहेछ। यहाँ अहिले टिकट भइरहेछ।
Thank you. 4, 4. Okay.
Four, four, four.
Ticket लिनुपर्ने हुँदो रहेछ।
यो अब टिकट लिएर सो हेर्नु जाने हो। ल मैले चाहिँ लिएँ है मेरो भाग।
सोको लागि टिकट।
ल है सोको टिकट लियो।
आजको चाहिँ $1000को है, हङकङ डलर 1000।
1000 गयो, 1000को।
800 900 अघि ट्रेनमै गयो, अब यो 1000 आज खाना बस्न गइसक्यो।
1900 गयो। ल ल जाउँ, ल जाउँ है।
Okay, before we go inside, you remember where our hotel is? Where's our hotel? It's over there, right?
Yeah.
So later, when you finish, you can go back to the hotel directly, and also you can turn around. But don't get lost, okay?
Okay.
Okay? So now I'll take you go inside. Okay, so get ready for your ticket and your passport be with me, no worries, okay?
Okay.
Everybody clear?
Clear, clear.
Okay. The first part, we are inside the theater, right? We have the seat, but yeah,
Yeah, seat number.
Seat number.
Okay.
This one is the seat number.
The first number.
Yeah.
Okay.
And after that, when we go the second part, the outside door, right? There will be no seat.
Okay.
Yeah, you can choose whatever you want to sit. Okay?
बाहिर गयो भने चाहिँ सिट नम्बर।
ल है दर्शकवृन्द, हामी थिएटरमा चाहिँ के अरे सो हेर्न जाँदैछौँ।
Okay, do you have any questions?
ल हेर्नुहोस्, जाडो छ, यस्तो टोपी ओढ्नु पर्ने हुन्छ। हाम्रो जति पनि साथीभाइहरू यी हामी चाहिँ सोको लागि क्यु अप लागिरहेको छौँ। होइन, भित्र गएपछि एनी वान लिँदा हुन्छ अरे। यो चाहिँ सोको लागि क्यु अप हो।
小边见票吗？
यो यही त होला।
您的护照给我看一下，护照给我看一两个就可以了啊。
不用看身份证，不用看身份证。
是我的，是我的，都在这里。
你们那边
我这边查护照，谢谢。
走走走，来来来，好了好了。
护照查了啊。
ल है दर्शकवृन्द, यो चाहिँ काठमाडौँको भक्तपुरको दरबार जस्तो आयो है यहाँनिर। यहाँ त भक्तपुरको दरबार जस्तो पो आयो त सर।
होइन, के हो यो फेरि?
यो त यो सो हुने ठाउँ होला, सो चाहिँ माथि होला।
होइन, हाम्रो याक्थुङ राजाहरूले बनाएको।
होला।
走啊！
ल जाउँ जाउँ, अगाडि जाउँ जाउँ। ल है, हामी चाहिँ सो हेर्न गइरहेछौँ। आज हामी चाइना टुरको फर्स्ट डे। हामी फर्स्ट डे टुरमा छौँ। जाडो छ यहाँनिर, हेर्नुहोस्। यहाँ चाहिँ धेरै मान्छेहरू सो हेर्नको लागि आउँदो रहेछन्, किनभने टिकट लिएर यहाँ पसिरहेको अवस्था हो। के छ, सो हेर्ने होइन आज?
आज हेर्ने हो सो मजाले।
अब
यहाँनिर चाइनिज न्यु इयर भएर पनि यहाँनिर आज चाहिँ एकदम स्पेसल छ होला सो पनि।
सायद होइन, आज सो हेरेर पहिलो दिन चाइना भ्रमणको पहिलो दिन चाहिँ सो हेरेर बिताउने। अघि खाना
मेरो चाहिँ पहिलोचोटि हुन्छ यहाँनिर सो। अब चाइनामा चाहिँ कस्तो सो भनेर चाहिँ अब मैले होइन
अब यो हेर्नै पर्ने हुन्छ।
हेर्नै पर्ने हुन्छ। कहाँदेखि चाहिँ इन्ट्री चाहिँ कहाँदेखि छिर्ने?
अब यहाँबाट भित्र होला, अस्तिकै जस्तो होला। Okay, go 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 go. Same हो। All people coming this way.
Okay. Can I take a seat of your?
चीनको हुनान प्रान्तको झाङजाजिया क्षेत्रमा आज हामी त्यहाँको अत्यन्तै राम्रो थिएटरमा चाहिँ सो हेर्नको लागि हङकङबाट साँझ आइपुगेका छौँ। हामीले खानापिना गरेर साँझको त्यस्तै 7 बजेको सो हेर्नको निमित्त अहिले हलभित्र छिरेका छौँ। यहाँ विविध प्रकारको अत्यन्तै मनोरञ्जनकारी सोहरू प्रस्तुत गरिने रहेछ। यो अगाडि देख्नुभयो, एउटा बाँसमा चाहिँ चिप्लेर जाने अनि अर्कोले चाहिँ च्याप्पै पक्रिने प्रकारको यो दृश्य मैले कहिल्यै पनि जीवनमा देखेको थिइनँ। तर यहाँ यति आनन्दले, यति मजाले, डरलाग्दो तरिकाले तर सजिलै ढङ्गले चाहिँ सोहरू प्रस्तुत गरेको देखेँ। र खास गरेर योभन्दा अघि पनि म ग्वाङदङ प्रदेशमा जाँदाखेरि यस्तै थिएटरमा योभन्दा अझ राम्रो प्रकारको सो हेर्ने मैले अवसर पाएको थिएँ। यहाँ पनि अलि बेग्लै र फरक ढङ्गको सो देखाएको पाएँ मैले। र नृत्यहरू चाहिँ लगभग एउटा राष्ट्रवादी इतिहाससँग जोडिएका गीतहरू चाहिँ नि अदम्य साहस बटुलिने खालको गीतहरूमा चाहिँ नृत्य प्रस्तुत गरेको मैले पाएँ। यहाँ हेर्नुहोस् है, अब एउटा डोरीमा झुन्डिएर आफ्नो कला प्रस्तुत गर्नु भन्ने कुरो एकदम ठुलो च्यालेन्जिङ कुरो। हेर्नुहोस्, खासमा यस्तो प्रकारको च्यालेन्जिङ प्रकारको नृत्य अनि सर्कस चाहिँ चीनमा अत्यन्तै चाहिँ प्रख्यात छ, विश्वभरि नै प्रख्यात छ। हेर्नुहोस्, चीनले यस्तो प्रकारको चाहिँ सर्कस देखाउँछ कि जो विश्वमा अरूले गर्न निकै गाह्रो नै हुन्छ। अब खास गरेर हामी यो 4 दिने चीनको भ्रमणमा चाहिँ सबैभन्दा पहिला यो कार्यक्रम हेरेर आजको साँझ हामीले बिताउने प्रयास गरिरहेका छौँ। सपरिवार घुम्न आएको छौँ। यो चाहिँ एक प्रकारले चाइनिज न्यु इयर 2025 को उपलक्ष्यमा प्रस्तुत गरिएको यो चाहिँ होम थिएटर अथवा यो थिएटरभित्र चाहिँ प्रस्तुत गरिएको नृत्य कला हो। र यस्तो प्रकारको नृत्य पनि विश्वभरि देखाएर पैसा कमाउन सकिने रहेछ भन्ने कुराको एउटा उदाहरण पनि हो यो। किन भन्दाखेरि यहाँ चाहिँ हजारौं दर्शकहरूको सिट रहेको छ र त्यहाँ चाहिँ सबैले टिकट काटेर मात्रै प्रवेश गर्ने अनुमति हुन्छ र हामीले पनि यहाँ टिकट काटेर आएका हौँ। खास गरेर यो टुर प्याकेजमा हामी आएकोले हामीले चाहिँ त्यो टिकट काट्ने झन्झट आदि इत्यादि गर्नु पर्दैन, किन भन्दाखेरि टुर गाइडले सबै व्यवस्था गरिसकेको हुन्छ। र यही थिएटरको नजिकै हामी पुलमेन भन्ने चाहिँ 5 स्टार होटलमा हाम्रो बास आज रहेको छ। र हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि यहाँबाट कार्यक्रम सिद्ध्याएर चाहिँ आफै होटलमा जाने भनेर टुर गाइडले भनेको हुनाले हामीलाई पनि धेरै सजिलो भएको छ। कार्यक्रम सकिएपछि बिस्तारै जतिखेर सुत्नु मन लाग्छ त्यतिखेरै गएर चाहिँ सुत्ने विचार पनि गरेका छौँ। ल हेर्नुहोस्, यहाँनिर मान्छे माथि मान्छे उभिएर नृत्य गरिरहेको हुन्छ भने माथि घरको छतैमा पुगिरहेको यो अवस्था देखिन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यो एउटा सर्कसकै प्रक्रिया जस्तो देखिन्छ, तर यहाँ चाहिँ एकदमै चाहिँ रोमाञ्चक ढङ्गले प्रस्तुत गरेर दर्शकहरूको मन मुटु लिइरहेको अवस्था हो। र हामीले चाहिँ यो अहिले हुनान प्रान्तको झाङजाजिया क्षेत्रको थिएटरमा यो सो हामीले हेरिरहेको छौँ र भोलिबाट अन्य ठाउँ हाम्रो चाहिँ भ्रमण हुनेछ भने आज चाहिँ यो साँझ यो सो हेरेर हामीले बिताउने प्रयास गरिरहेका छौँ। र यो सो पछाडि पनि अर्को बाहिरपट्टि यस्तै अर्को सो प्रस्तुत हुन्छ, त्यहाँ पनि हेर्नुपर्छ भनेर चाहिँ टुर गाइडले भनेको हुनाले अब हामी यो कार्यक्रम सकिएपछि अगाडिको अथवा बाहिरको उद्यानमा चाहिँ नि देखाउने दृश्य हेर्नको लागि हामी जाँदैछौँ। ल हेर्नुहोस् है, हेर्नुहोस्, सपरिवार हामी यो अहिले चाहिँ एकदम भिडका साथ बसिरहेका छौँ। यो मान्छेहरू हेर्नुहोस् है, तपाईँलाई मैले दृश्य देखाइरहेको छु, कति धेरै मान्छे बसेका छन् होला। ल हेर्नुहोस् है, तपाईँहरू यो दृश्य देखेर पनि थाहा पाउनुहुनेछ। यो थिएटरको कति के हो मलाई चाहिँ थाहा भएन, तर मैले सोचे अनुसार चाहिँ यहाँ 1000 भन्दा बढी मान्छेहरू चाहिँ आँट्ने खालको जस्तो लाग्यो। र यो थिएटरको स्थिति हेर्ने हो भने यस्तो लाग्छ कि जबकि हामीले कल्पनै गर्न सकिँदैन, त्यति राम्रो ढङ्गले निर्माण गरिएको हुँदो रहेछ। हामीले आज यो सो लगभग हेरिसक्यौँ।
朋友们，退场时一定要注意安全，按照工作人员的引导有序退场。
ल सो सिद्धियो। यहाँ सोमा यहाँ so हेर्नेहरू
My dear friends, now please go into outside, continue watching the performance.
यहाँ आउटसाइडमा आउँछ।
Thank you everyone. Have a good night.
ल है, अब आउटसाइडको हामी पर्फर्मेन्स हेर्न जाँदैछौँ। यहाँको सिद्धिएको छ। ऊ यहाँ माथि बाई बाई गर्नेहरू यता हेर्नु। ल है, हामी सो हेरेर फिर्ने क्रममा ल नेक्स्ट सोमा।
अब नेक्स्ट सोमा जाँदैछौँ हामी।
来到美丽的张家界，走进魅力湘西。今天是大年初一，在这里给所有的好朋友们拜年啦！祝福所有的好朋友们新年快乐，心想事成，万事如意，蛇年大吉！收到祝福的朋友，掌声响起来好吗？祝福所有鼓掌的朋友发财10年，有呐喊声发财20年。掌声呐喊声，一起来发财一辈子！今天在我们的外场，我们将欣赏到一台丰富多彩的文化类的表演，其中就包括我们非常神秘的湘西非遗巫傩文化表演、国粹书法文化展示，还有我们非常精彩的民族绝技特技展演。随着社会的发展和科技的进步，很多朋友在生活还有工作当中写字的时候，都会选择用电脑还有手机。我们魅力湘西秉承着挖掘中国非遗文化，弘扬我们中国传统文化，今天特邀请到了一位重要而又神秘的文化嘉宾。
अहिले हामी बाहिरको कार्यक्रममा आइसकेका छौँ। यो दृश्य तपाईँले देखेर पक्कै पनि यस्तो कार्यक्रम के होला भन्ने लागेको हुनसक्छ, तर खास गरेर बाहिर चाहिँ यो चाइनिज न्यु इयरको उपलक्ष्यमा यो कार्यक्रम भइरहेको अवस्था हो। त्यसै भएकोले यहाँ चाहिँ ठुलो ग्यादरिङ अथवा चीनकै विभिन्न भागबाट चाहिँ यो चाइनिज न्यु इयर मनाउनको लागि मान्छेहरू आएका छन् र यहाँ चाहिँ एकदमै चाइनिज गीतहरूमा मनोरञ्जन गरिरहेको छ भने विभिन्न खेलहरू प्रदर्शन गर्नको लागि अहिले एनाउन्समेन्ट भइरहेको अवस्था छ। र यो अवस्थामा चाहिँ एकदमै टप लेभलका चाहिँ कलाकारहरूलाई ल्याएर चाहिँ विभिन्न गीतहरू, नृत्यहरू प्रस्तुत गरिने रहेछ। मैले यो चाहिँ कार्यक्रम हेरेपछि एकदमै रमाइलो लाग्यो। यहाँ चाहिँ यो चाइनिज न्यु इयरको बेला आयो भने चाहिँ अत्यन्तै रमाइलो हुने रहेछ, ठुल्ठुलो कार्यक्रमहरू, सोहरू हुने रहेछ होइन। त्यो भएकोले खुबै रमाइलो महसुस गरियो। यो पटकको जुन 2025 को चाइनिज न्यु इयरमा चाहिँ चाइनामै गएर यस्तो कार्यक्रमहरू हेर्ने अवसर पनि मिल्यो। यो अवसरले गर्दाखेरि चाहिँ हामीलाई एउटा नयाँ उत्साह भनौँ न, नयाँ प्रकारको एउटा कार्यक्रमहरू देख्दाखेरि हामी चाहिँ धेरै उत्साहित पनि भयौँ। र यदि तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ चाइनिज न्यु इयरको बेला आउनुभयो भने अत्यन्तै उत्तम हुने रहेछ। यहाँ विभिन्न खेलहरू, मनोरञ्जनका चाहिँ विविध चाहिँ प्रस्तुतिहरू प्रस्तुत गरिने रहेछ, पस्किने रहेछ। अनि त्यति मात्र नभएर यहाँ चाहिँ एउटा सर्कस जस्तो खेलहरू पनि देखाइने रहेछ। किन भन्दाखेरि यहाँ चाहिँ यस्तो यो चक्कु प्रहार गरेर चाहिँ बेलुन फुटाउने, मान्छे उभ्याएर कानको छेउछेउमा चाहिँ चक्कुहरू प्रहार गरेर चाहिँ गाड्ने, यस्तो प्रकारको चाहिँ दृश्य यहाँ देखियो। र अर्को कुरा यो अहिले दृश्यमा देखिरहनु भएको चाहिँ लगभग यो गरुङ्गो सामान चाहिँ नि माथि राखेर अनि हेमरले हान्दा पनि मान्छेलाई केही असर नभएको खालको चाहिँ यहाँ दृश्यमा देखिएको छ। र अरू अरू धेरै यो सर्कस टाइपको चाहिँ प्रस्तुतिहरू पनि यहाँ देखाइँदो रहेछ र हामी यो हेरेर चाहिँ साह्रै खुसी भयौँ र धेरै यस्तो अवसर पनि नमिल्ने रहेछ। र अब एक प्रकारले यो चाइनिज न्यु इयरमा यहाँको रङ्गमञ्चमा देखाइने विभिन्न प्रस्तुतिहरूले मान्छेहरूलाई चाहिँ अत्याधिक रमणीय अथवा मनोरम बनाउने रहेछ भन्ने कुरा चाहिँ हामीले यही कार्यक्रम देखेर थाहा पायौँ। र खास गरेर चीन भ्रमण आउनुको सबैभन्दा रमाइलो पक्ष भनेकै यही रहेछ कि यहाँ आएर रङ्गीचङ्गी कार्यक्रम हेर्ने अनि विभिन्न ठाउँमा चाहिँ एक प्रकारले सहरै चाहिँ नि सिँगारिएर राखिएको हुने रहेछ। यो अगाडिको दृश्य देखिरहनु भएको छ, यो पेगोडा शैलीको चाहिँ नि मन्दिरमा मजाले लाइटहरू सजाएर चाहिँ नि एकदमै ताजमाजका साथ चाहिँ अगाडि प्रस्तुत गरिएको छ। यो खास गरेर अरनिकोले फैलाएको चाहिँ नि यो एउटा कला हो जो चाहिँ पेगोडा शैलीको रूपमा मान्ने गरिन्छ। त्यसकारण मलाई लाग्छ यो एउटा अत्याधिक रमाइलो क्षण चाहिँ हामीले हेर्ने अवसर पायौँ। यो अवसर सबैलाई जुट्दैन, किन भन्दाखेरि यो चाहिँ एकदमै चाइनिज न्यु इयरको अवसरमा मात्रै यो काम यो जुन दृश्य देख्न पाइन्छ। अरू बेला चाहिँ अब थिएटरको सोहरू देख्न पाइएला, तर यो सो चाहिँ कमैले मात्र देख्न पाउँछन्, जुन चाहिँ हामीले हेऱ्यौँ। सायद यस्तो रमाइलो क्षण चाहिँ यही अवसरमा मात्र देख्न पाइने रहेछ। हजुर, यहाँ चाहिँ खेल प्रदर्शन भइरहेको छ। अघि मैले भने चाकुको खेल, टाढा उभिएर चाहिँ यहाँ मान्छे अगाडि यो बोर्ड जस्तो देख्नुहुन्छ नि, त्यहाँनिर मान्छे उभिएर अनि यताबाट चाहिँ चाकु फालेर चाहिँ ठक्क ठक्क गाडेको देखाउँछ। यो चाहिँ अत्यन्तै खतरनाक चाहिँ खेलमध्ये एक पर्छ। यो चाहिँ अब धेरै भनौँ न एक्सपिरियन्स मान्छेहरूले मात्रै यस्तो प्रकारको काम गर्न सक्छ, किन भन्दाखेरि यदि नन एक्सपिरियन्स हुनु हो भने मान्छेलाई सिधै आगजनी पनि हुन सक्छ। किन भन्दाखेरि सही निशानामा चाहिँ चाकु फाल्न सकिएन भने चाहिँ मान्छेलाई लाग्न सक्छ। यो कारणले गर्दाखेरि अत्यन्तै प्रोफेसनल चाहिँ यस्ता सर्कस खेलाडी अथवा यस्तो भनौँ जादुगर जस्ता व्यक्तिहरूलाई चाहिँ ल्याएर यो नयाँ वर्ष, चाइनिज नयाँ वर्षको चाहिँ रमाइलो गरिँदो रहेछ। मैले पनि यो यहाँ आएर यो कुरा चाहिँ देख्ने अवसर मिल्यो। हुन त उनीहरूको एउटा ठुलो उत्सव भएर पनि होला यस्तो प्रकारको चाहिँ खेलहरू अनि प्रस्तुत गरिएको। अनि योभन्दा अगाडि हामीले थिएटरभित्र पनि अत्यन्तै राम्रो राम्रो सो हेऱ्यौँ। यो अगाडिको दृश्य तपाईँले हेरेर पनि थाहा पाउनुभयो होला होइन। त्यो भएकोले जे होस् चीन भ्रमण चाहिँ एकदम सार्थक भयो, रमाइलो भयो। अनि यस्तै अवसरमा घुम्न आउनु पर्ने रहेछ, किन भन्दाखेरि जसले गर्दाखेरि ती विविध सांस्कृतिक कुराहरू चाहिँ देख्न पाइने अवसर मिल्यो। त्यो नै एउटा भ्रमणको ठुलो उद्देश्य पनि हो। किन भन्दाखेरि कुनै देशमा अथवा कुनै ठाउँमा तपाईँ भ्रमण गर्न जानुहुन्छ भने त्यहाँका कुराहरू के के हुन् भन्ने कुरो स्पष्ट रूपमा देख्न पाइयो भने त्यो नै सबैभन्दा ठुलो कुरो हो। र त्यही कुरा चाहिँ हामीले पनि यो अवसरमा देख्ने अवसर मिल्यो। र यसरी देख्न पाउनु पनि एउटा के भन्ने समय सापेक्षता भन्नु पर्यो। समयले चाहिँ ठ्याक्कै जुराएको अब आदि सम्झिनु पर्यो। जे होस्, चीनको विविध एउटा विकासको पक्ष पनि हामीले हेर्नु पायौँ र यहाँको खानपिन पनि खान पायौँ।